चटाइदेऊ नि अनि गर्ने मरेपछि मऱ्यो मऱ्यो सक्यो।
आज मनमायालाई पोखरा जानु छ, नाती पर्नेको छेवरमा। घरका काम हतार हतार भ्याउनु छ। स्कुल गएर हाजिरी गरी बिदा मागेर जाने सुर छ उनको। मनमाया १ कक्षामा पढ्छिन्।
दिदीबहिनीहरूलाई सबैलाई हाँसो गर्नु जान्थ्यौ नि, पढ्ने होइन गरे। अब पढ्नेमा जिरो, हाँसोमा धुमधाम गरी जाने। लेख्नु जान्दैन, आज अहिले लेख्यो अहिले भर्खरै बिर्सिन्छ, के भन्ने खै। मान्छेहरूले बुढी हुने बेलामा पनि हरियो काँक्रा देखाउने भन्छ। यही हो लेखेको। ए मेरो मिसहरूले दिएको यही हो, मेरो सरहरूले दिएको यही हो, यही हो मैले लेखेको। हेर मिस हो। ABCGESS, यो मेरो नाम मनमाया बुढाथोकी। मैले कुखुरालाई चारो हाल्नु पऱ्यो नि, दुःख गरेर खानु परेन, कसले पाल्छ मलाई? पर्ख्यो है, अब मऱ्यो ल,
70 वर्षकी मनमाया एक्लै बस्छिन्।
खरै परेछ घन्टे।
उसो त 30 वर्ष अघि श्रीमान बितेपछि नै उनलाई एक्लो महसुस हुन थालेको थियो। हुर्केका बालबच्चा आआफ्नै बाटो लागेपछि घरका हाँस कुखुरा नै मनमायाको बुढ्यौलीका साथी भएका छन्।
एक जिन्दगी एक्लै जाने, एक्लै मर्ने दिन, एक्लै जन्मिने दिन त रहेछ नि, होइन त? अब बुढा मरिहाल्यो, छोराछोरीहरू सबै उनी उनी बाटो गर्नु पर्यो, मनाइ राखेर भएन, मैले गर्ने खाने सक्नेसम्म नत्र जाने, त्यति त हो नि सर। त्यही हो नि। अब म झगर्ने हो, झगर्ने हो गरे झगर्ने आमा भन्ने संसारले चिन्छ। अलिअलि सास लागेको फुकेको क्या, त्यति हो झगर्ने भन्ने नाम राखिदिएको।
विदेशमा बस्ने छोराछोरीले मोबाइल ल्याइदिएका छन्, तर चलाउन आउँदैन। मनमायालाई स्कुल पढ्न गएर आफै मोबाइल चलाउने धोको छ।
नातिनीहरू छ मेरो छोरीको छोरीहरू दुईवटा तिनवटा, तिनीहरू सोध्नु आउँछ। नातिनीहरूले मोबाइल हान्दैन भन, पर्ख्यौ भन्छ, आफै गया बल्ल आफूको आजै पनि 10 वर्ष पऱ्यो त एसएलसी दिने हो कि भनेको। एक मत मलाई यस्तो आउँछ साँचो, मर्ने अहिले हो कि भोलि हो, फक्कैमा एक मत। अझै मेरो छोराहरूले बाहिरबाट फोन गर्दाखेरि पनि उठाउनु नजान्ने है। मैले कति मान्छेलाई हैसो हान्दा पनि म कति मान्छेसम्म बोल्नु मन लाग्छ नि त, यो मनमा इच्छा है। त्यहाँबाट अब यो जान्दैन, नम्बर जान्दैन। मेरो मास्टरहरू मेरो मिसहरूलाई पनि म त मोबाइल त्यो गर्ने पनि अरे यो परम त्यहाँबाट हामी सिकाउँछु तपाईँले जान्छ भन्नुहुन्छ अरे मलाई। मोबाइल अहिले छोराले ल्याइदिएको मोबाइल छ नि। ओ ममिता, ममिता हट्यो, मेरो मोबाइल ल्याएको यहाँ सरहरूलाई भिडियोमा खिचेर राख्दै नातिनीहरूले चलाउँछ, नातिनीहरूले भन्छन् यसले। ए मैले नजानेर त हो को, मैले जान्ने भएर किन यसो हुनु, यसो गर यसो गर यसो गर भन्छ, यसो भन्छ, खै कहाँ हो कहाँ हो। छोराले जर्मनबाट ल्याइदिएको क्या यही महिनामा गयो छोरा। के भन्नु मैले उहाँबाट भिडियो ए त्यो गर्छु आमा तिमी यसो गर आमा, यसो गर आमा, यसो गर भन्छ मैले यी जम्मै बिर्सिन्छु। यी नम्बर आउने, यो यति नम्बर हान भन्थ्यो। 1 2 3 4 5 6। ए हिजो आज बेलुका गरेको थियो, यस्तो गरेर राख त आमा भनेर म बोल्यो नि आज राति। मलाई लाग्छ नि त कल्ल छोराछोरीलाई माया होइन, त्यहाँबाट ए छोराको नम्बर यति रहेछ, छोरीको नम्बर यति रहेछ भने हैसो भनेर म पर्ने ठुलो डोको मलाई फलाना यस्तो ढेस्का यस्तो गर्ने दिल आउँदैन मलाई, योमा दिल आयो क्या मलाई अहिले। बल्ल गयो यो गाडी हो त्यो यो खल्टाङको छोराको गाडी बेर भयो। अब दाल भात खान्यो जान्यो। मेरो बुढाको पेन्सन छ, म जहाँ जान्छ भने नि पुग्छ, जहाँ खान्छ भने पुग्छ मलाई, के खान्छु। चारवटा नानी पल्टनबाट ल्याएँ, यहाँ चारवटा पाएँ, आठवटा पाएँ मैले भैँसैमा नानी भएकोमा। वर्षाउटे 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 यस्तो थियो नानी ऊ मर्दा। खै म हेरौँ कसो कसो गरेछ त्यहाँ फोटो हेर।
कस्तो आएछ त?
ए ठिकै आछन् नै, जस्तो बुढी उस्तै आछ।
हाँसेको पनि आएछ।
हाँस्छु नि म होइन। स्कुल त हाम्रो त कति बजे अहिले? 11 बजे त स्कुल सुरु हुन्छ त। काली खोला उर्लेर आउँछ आउने किन मायाले बोलाएर। अहिले पुरै जम्मा सुनाऊ, त्यही स्कुल पढेको हो, त्यहीँ हो नि पढ्ने।
यही स्कुलबाट गएको।
मेरो बटाइनी हो क्या, म र ऊ जाने हो कुरो।
त्यही भएर आएको गरे झन् क्लास के के भन्छन् कति बेला।
ऊ
पहिला फुपूले एक दिन नि नबिराएर पुरस्कार पाएको थिएन हामीसित पहिला।
अनि मैले पुरस्कार पनि पाएको। अरे के गर्ने हो नि,
बेनीबाट पोखरा आउनु लाग्छ।
तेरो मोबाइलमा मेरो नम्बर छ नि,
खै कहाँ लिए
हान्टो हान्टो तैँले रहेछ।
कौन मोबाइल नचन् नम्बर लिनु रहेछ हामीसँग। खोइ के लक राखेको रहेछ नि फुपू,
राखेको छ रे क्या,
मैले त जान्न यस्तो लक त। नह न के नम्बर कति फुपू, नम्बर कति यहाँ सेभ गरेको थियो भन्नु राख्यो।
हेर त मन फोन गर्न
तिम्रो फोनलाई
यहीलाई थाहा होला नि लग राखेको
यहाँ चाहिँ कान्छी यो बजेको नम्बर निकाल त।
के न लग गरेछ भन्छ यो मोबाइल त।
फुपूको नम्बर मेरोमा हान्थ्यो त। दुख ब्यासी गाउँ
हामी भात खाऊँ अब।
छेउ छेउमा बसेर चोखो माया लाउ।
आइज नानी आइज आइज, बजे टुङ टुङ नाच्छ हेर्न आइज। आजै यहाँ त आज त this feeling देखाएको।
सम्झना छ मलाई मेटिँदैन आगोले नजलाई दुख।
मैले त यो खान्न नि, अहिले यो खानु खाएर एकपल्ट खाने मात्रै हो।
स्कुल जाने बेला भयो। हामी मनमायाको पछि लाग्यौं।
त्यही हो स्कुल, हाम्रो स्कुल हेरेर गएको होला को कि राम्रो छ नि। हामी मान्छे नै नौरो, हामी मान्छे नै नौरो, हाम्रो स्कुल नौरो छ नि।
आज उनी पहिलो भइन्। उनका साथीहरू अझै आइपुगेका थिएनन्। 9 कक्षासम्म पढाइ हुने स्कुलमा सबै पाका उमेरका महिलाहरू पढ्न आउँछन्, तर सबै केटाकेटी जस्ता चञ्चल अनि रमाइला। मानौ जिन्दगीका गरुङ्गा भारी बिसाएर उनीहरू बल्ल हलुका भएका छन्।
ठक्कर लाग्यो क्या, सही लाउन पर्यो। अनि सोध्छन् कसैले इङ्ग्लिसबाट सोध्छन् होइन। हामीले अब होटेल गर्दा कति ठक्कर लाएर अन्त मैले त अब पढ्छु नै भनेर पढेको। आउनुहुन्न रे भनेर सुनेर।
किन आउँछु भनेको थिएँ के अरे आज? आँखा झन् कस्तो धमिलो भएर त्यहाँ बसौँ। त्यहाँ अलिक कोर्टमा अहिले लेख्ने चिन्ने अलि नजिकै बसेर चिनिन्छ कि। ए जाडोले लास्टै मैले पिसाएर के भनेर हिजो बेलुका।
सुत्ने बेला आएका। मेरो नाम लेखेको त्यो अर्को एबिसी त आउँछ, त्यो नाम लेखेको नि आयो, हामी बिचरै क्या हालेको। मेरो नाम रन देवी शेरचन हो। 1 2 3 4 5 6 7 8 9 1 0 10 1 8 18 1 9 19 2 0 20 20। एक महिना 10 दिन भयो मैले आउन नपाएर। ए पर मेरो साथीहरूले कति जाने होलान्, सर सर आलान् भन्दै मनमा खुलखुल खुलखुल खुलखुल।
जाने छ हामी त यति यति खबर छौँ, जाने छ क्या।
बिमार भएर डुब्न गएको तातो पानी।
बिमार भएर
खै मिसहरू कोही आउनु भएन?
मिस आउनु।
Good morning class.
Good morning sir.
Hello Gaumati Acharya, sit down. सबै सन्चै हुनुहुन्छ?
सन्चै।
हो ल है, सबैले मेरो कपी निकाल्नु है। मेरो सब्जेक्ट के हो रे? इङ्ग्लिस। ल है, आज हामीले क्यापिटल लेटर्स पढ्ने है, ठुलो एबिसिडी पढ्ने है।
T U
U अनि भी W
V W X
X Y Z. धेरैलाई आउँछ नि एबिसिडी त आउँछ कि आउन रे?
दुईजना भन्नु।
बजे फेरि बोल्नुभयो। ल A B Maya Karki good morning भन्नु। गुड मर्निङ। ल बस्नु।
B W X Y
Z. ल है, अब कसले पढाउनुहुन्छ ल भन्नु त है।
म पढाउँछु पहिला है।
ल ल ल आउनु है, सबैले मेरो होमवर्क निकाल्नु है, मेरो होमवर्क है।
B W X Y Z.
कति राम्रो भन्नुभयो आज त झन् हाम्रो मनमायाले पढाउनुहुन्छ है।
म त जान्न क्या।
सबभन्दा एकदम ट्यालेन्ट स्टुडेन्ट हाम्रो ट्यालेन्ट है।
सम्झाइदेऊ है,
है सबैले भनिदिने है, साथीले बिर्स्यो भने भनिदिने है।
यहाँबाट बसेर पढ्छु है, म जान्दैन गरे पाएकोमा।
ल ल ल है।
A B C D E के अरे S G
A B C D E F F G
G F.
H
छेक्ने अलि यता साइड लाएर नि त लौरोले सिकाउने क्या टुप्पा समातेर।
तेरो बाजे जानेको
यहाँ हामीलाई छेकिदिन्छ नि।
यो यो एउटा दुईटा मात्र आउँछ, गाँठो आउँछ र यो आउँछ है। यो जी हो नि,
J J
ए जे हो, यो जी होइन जे। यो आउँछ के,
J के।
यो मेरो नाम आउँछ,
यामबाट मेरो नाम आउँछ अरे।
यो पनि आउँछ। यो बल्ल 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 आयो यो
माथि माथि अनि फेरि तल।
यहीबाट।
भएन त अनि। एफ फर
फिस माछा
माछा, अनि जे फर जग, जग।
जग, पानी खाने जग,
के फर
चङ्गा
काइट, काइट माने चङ्गा।
चङ्गा
ओ फर ओरेन्ज, ओरेन्ज माने सुन्तलाको भाउ कति छ?
सुन्तला सय पुगेछ नि अहिले त।
अनि पी फर
युट्युबका भिडियो देखाएर पढाइने कक्षामा उनीहरू झनै रमाउँछन्।
आज हामीले यो टिभी, हाम्रो टिभीमा नेट जोडेर तपाईँलाई हामीले आज कखरा सिकाउँदैछौँ है। हिजो अस्ति भन्दा आज हामीले फरक तरिकाबाट तपाईँहरूले के गर्दै हुनुहुन्छ त? कखराहरू सिक्दै हुनुहुन्छ है। हामी हिजो के अरे बोर्डमा मिसले लेखेर आज तपाईँले रियल हेरेर सिक्दै हुनुहुन्छ है।
कमल करायो
ल हेर्नु, जबाट जङ्गलमा बस्ने जरायो पढेको है।
जरायो, जबाट जरायो,
ल हेर्नुहोस् त,
ढबाट झन्डा,
ढ झन्डा, ड डम्बलु डमरू, ढ पछि ढ।
डबाट डमरू, ढकानी, ढबाट ढकानी।
तपाईँको घरमा नि युट्युबहरू नेटहरू जोड्नु भएको छ भने युट्युबमा गएर तपाईँले डाउनलोड गरेर यसरी पनि सिक्न सक्नुहुन्छ है।
कखडा त पढ्दैछौँ, कहाँ नेट चलाउने।
साथी आएर बसेको छ, म पनि दिने हो नि अर्को।
म नेपाली मिसलाई भनिदिन्छु, मैले दिइसकेँ है। अनि भोलि आउने है जसरी नि।
आउने
कति बेला आइपुग्नुहुन्छ?
सकेसम्म भोलि आउँछु, नभए पर्सि हो नि म।
आज राम्रोसँग जानु है। उहाँ गयो भने फेरि शून्य छिट्टो आउने कि शून्य हुन्छ फेरि हजुर गयो भने फेरि यहाँ है।
हाम्रो लागि काठमाडौँबाट कष्ट गर्यो सबैलाई नमस्कार।
सबभन्दा ठुलो नि उहाँ नै हो, सबभन्दा बच्चा नि उहाँ नै हो क्या। अरे
5 वर्षको बच्चा भयो आज, उमेर भयो 70 काट्यो। 90 वर्षमा एसएलसी पास गर्छु
Thank you class. नमस्ते ल सबैलाई।
मेरोले फेरि सबैले आमा भन्दै कति नौरो आउनु छोराछोरीले पनि प्यारो गर्दैन, मेले प्यारो गर्छ। म त जाने
कस्तो राम्रो लेख्नुभयो नि,
त्यस्तै भनिदिनु, यति प्यारो गर्छ भन्दाखेरि आउने त।
कस्तो राम्रो लेख्नुहुन्छ यी।
यो पनि देखाइदेऊ, बिगारेर त कोही पछि
अनि यहाँ पनि अलिकति मिस्टेक भएछ, उल्टो भएछ के है।
बिगारेर बिगार्छ क्या।
के गर्न लाउनु भयो थियो लेख्ने बेला?
आई कोन्टो स्वर कता गएछ अब, यसले काम गरे नगरेको
यसरी ध्यान दिएर अरू पनि हेर्नु होला, मिस्टेक
मनमायाले शिक्षिकासँग गृह कार्य मागेर छिट्टै बिदा भइन्।
नजानेको होइन तपाईँले यो लेख्ने बेला।
भनेपछि हामीलाई माया नमार लौ। Bye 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 bye. मेरो जुत्ता मैले खाएँ।
उहाँहरूले एक कक्षा पढ्नुहुन्छ अनि फेरि एकैचोटि 3मा जानुहुन्छ, 3 गइसके पछाडि 5मा जानुहुन्छ, 5 पुगेर 7, 8, 9, अहिले हामीले 9सम्म मात्रै 9सम्म पुऱ्याएका छौँ। यो हाम्रो कक्षा 1 हो।
अब पहिला पहिला जमाना त छोरीलाई पढाउने होइन भन्ने जमाना चलन त्यही के अरे। अनि अब यस्तो उमेरमा गएर के प्रगति हुन्छ र के गर्नु छ र भन्नुहुन्छ, भन्न त बुढाले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ भने नि आफ्नो पढाइ पनि कस्तो हुने रहेछ अनुभव मात्रै हो नै। अब सँगी साथीहरू हाम्रो त सँगी साथीले पनि त्यति पढाएको छैनन् पढ्न त। दाजुभाइ सबैले पढ्नु इच्छा, मैले मात्रै नपढेको।
यही भएर मैले यस्तो जमाना पढ्छु भन्दा नि बाआमाले जागिर खाम्ला भन्नु छैन, विदेश जाम्ला भन्नु छैन, अहिले यो पढेर के हो त र, पढ्नु पर्दैन, यो यत्रो आफूले खर खर नानी पाउने, मलाई यही नानीहरू हेरिदियो भने पानी फेरि एकदमै 1 घन्टा लाउने के पानी लिन जाने टाढा ल्याउने, जाँदा फेरि त्यही नानी हेर्ने धरा ल्याउने, खाना पकाएर पानी ठिक्कै पारेर ठिक्कै पार्ने। ए भगवान्, त्यो बेलामा मेरो बाआमाले त्यति पढाइदियो भने मेरो बाआमालाई मेरो कति आशिक लाग्दो।
यो उमेरमा पनि ओहो हाम्रो स्कुलमा कम्प्युटर छ, हामीले त कम्प्युटर टाइप गर्न पनि जानेछौँ, कम्प्युटर चलाउन जानेछौँ, कम्प्युटरमा इन्टरनेट चलाउन जानेछौँ भन्ने उहाँहरूलाई गर्व होस्। त्यही भएर हामी सबै कम्प्युटरमा नेट पनि जोडेका छौँ, नेटमा पनि उहाँहरूले काम गर्न सक्नुहोला भनेर। अहिले त सामान्य रूपमा उहाँहरूलाई कम्प्युटर छुनै डराउने अवस्था थियो, उहाँहरूले खोल्न, बन्द गर्न अनि त्यहाँ अलिकति टाइपिङ गर्न, आफ्नो नाम लेख्न अङ्ग्रेजीमा त्यस्तोहरू सिकिराख्नु भएको छ अहिले।
My mother told me that she could lose everything in the world easily, but she couldn't lose me.
केटा नि कति नपढेका छन् हामीहरू त आउनुहुन्न, तर उनीहरू त्यसै अब पढेपछि लाज लाउँछ भनेर नआउने केटा मान्छे पनि त्यस्ता छन्। पढेर जागिर मात्रै नखाने हो के काम छ भन्छन् कोही बुढाबुढीले। अब हामीले चाहिँ एक कुरो गरिन्छ, जागिर मात्रै खानु पढ्ने होइन नि, कतिले त जागिर नखाएर पनि पढेका छन्, ज्ञान त आफूलाई नै हो।
स्कुल जाने बेलामा मनमायाको पछि लागेका हामी फर्कने बेलामा कुमारी पुनको पछि लाग्यौं। एक अक्षर पनि नचिनेकी कुमारी पहिले मन्टेश्वरीमा बालबालिकालाई खाना पकाएर खुवाउने काम गर्थिन्। श्रीमान र सासूले कुमारीको पढ्ने रहरमा बल थपिदिए। कुमारीले काम छोडिन् र स्कुल भर्ना भइन्।
सुरु सुरुमा त म मात्रै होला नजान्ने, म फेरि गएर फेरि सबैले खिसी गर्ने हो कि जस्तो लाग्थ्यो। सुरुमै बुढाले गएर बुझिदिनु भयो, के के लाग्छ कस्तो हो भनेर सोधिदिनु भयो। 4-5 वर्ष पढ्ने, गाउँ गएर अब यहाँ बसेर त हाम्रो घर छैन, अब बसेर मात्रै नि भएन। गाउँतिर गएपछि बुढेसकाल आउँछ, झन् काम गर्न सकिन्न, पसल ससल गर्ने, त्यो बिलहरू हेर्ने सक्ने भएपछि सजिलो होला भनेर क्या। स्कुलै नगएको, अक्षरै नचिनेको, स्कुलै गएको थिएन। त्यही मन्टेश्वरीमा काम गर्ने बेलामा बच्चाहरूले एबिसी भन्न चाहिँ सुनेको थिएँ, कस्तो हुन्छ लेख्दा अक्षर के हो भन्ने चाहिँ थाहा थिएन क्या मलाई।
बेनी बजार कालीगण्डकीको झोलुङ्गे पुल तरेर कुमारीको घर पुग्दा सासू बाटो हेरिरहेकी थिइन्।
पहिलाको कुरा सम्झिँदा त जिन्दगी यति नै होला जस्तो हुन्थ्यो, अहिले चाहिँ राम्रै छ।
पुत्लीखेत भन्नेमा, स्याङ्जा पुत्लीखेत भन्नेमा नुन लिन जाने ढाक्रेहरूसित म दुईटा नानी बोकेर हिँडेर बेनी बजारमा आएर बसेको। यो छोराछोरीलाई कहाँ लगेर पढाम, के गर्नु, यति त्यसो।
रुनुपर्ने हुनै छैन आमा, के हामीले दुःख दिए पो रुने हो भन्ने मलाई हजारचोटि भन्छ कि किन र भनेको।
अनि मैले यो छोराछोरीको लागि कस्ता काटेको।
त्यो हो।
मेरो त दिन उमेर गयो होइन, तिमीहरूको त दिन उमेर छँदैछ, पढ्ने टाइम छ, दुनियाँ के देख्नु छ के भोग्नु छ, त्यो जागिर भन्ने कुरा त त्यस्तै हो। छोराले जति कमाउँछ त्यति रमाउने हो भनेको।
मिठो पकाउनुहुन्छ क्या।
खै मैले पकाउँछु करे मिठो भन्दै खान्छन्, अब दुब्लाउने भन्ने पुरा।
उनका श्रीमान हरि ट्याक्सी चलाउँछन्, राम्रो ट्याक्सी।
के हो यो भन्ने सोध्थे साथीहरूले। यो भनेको सकारात्मक सोच, कोहीले पनि आउँछ नि ट्याक्सी भनेपछि राम्रो ट्याक्सी आउँदैछ है भनेपछि धुलो भए पनि राम्रो ट्याक्सी, अब हिलो भए पनि राम्रो ट्याक्सी भन्ने कुरो थियो क्या। त्यही भएर राम्रो ट्याक्सी लेखेको छ। अब यता बेनीतिर चाहिँ अब साथीहरूले भनौँ न म्याग्दी बेनीतिर चाहिँ राम्रो ट्याक्सी भन्यो भने ठ्याक्क जसले पनि चिन्नुहुन्छ क्या। एबिसी हो जिन्दगी भन्थ्यो, के रहेछ एबिसी भने एक्सिलेटर ब्रेक क्लच रे के। अब जिन्दगी अब दौडिने हो कि रोकिने हो कि होइन, आफ्नो ठाउँमा हो भने ठ्याक्कै गाडीको जस्तो हो त्यस्तै हो नि, यसो सोच्दा हुन नि हो भन्ने हुन्छ क्या। त्यही भएर अब दौडाउँदैछु अहिले, अब कहाँसम्म दौडिने हो ठिकै छ, जहाँसम्म दौडिने नि खुसी नै हुन्छौँ हामी।
ए बुहारीलाई बुनिदिएको मैले, ल आएर लाएर अन्त देखाइदेऊ त।
हरि र कुमारी दुवैका पहिलो बिहे टुटेपछि उनीहरू एक आपसमा बाधिन आइपुगेका थिए।
त्यो पहिलाको बुढाले नपढेको त यस्तो गरिबको छोरी भनेर हेला गर्नुभयो। हेला गरेपछि मैले फेरि डिभोर्स दिएँ।
रोएर उपहार जित्ने भए चाहिँ मैले नै जित्थेँ होला, तर अब कोही देखाएर रोयो, कोही भित्र भित्र धेरै रोयो होइन, त्यो आफैलाई मलाई मात्रै थाहा छ। अनि त्यसपछि अब यताको ऋण यताको ऋण उताको ऋण देखाउन थालिसक्यो। त्यही पनि ल ठिकै छ, ल के के चाहिन्छ सबै लगेर जानु, मलाई केही पनि चाहिँदैन भनेको पछि बचेखुचेको यो दराज यति त हो नि मैले फरार लिएर आएको। होइन होइन, माया त खतम भयो भयो, अब त्यो धन सम्पत्ति त फेरि पछि पछि जोड्न सकिन्छ भन्ने कुरा हो क्या। अब यो यसरी विदेश गएर मात्रै हुँदैन भनेर फेरि यतै केही गर्छु भनेर पहिला फेरि ट्याक्सी किनेँ एउटा।
साँझ श्रीमान खाना पकाउन थाले, कुमारी चाहिँ गृह कार्य गर्न थालिन्।
होइन भेजिटेबल भनेको त ऊहरू तरकारी भेजिटेबलको के लेख्ने त अनि हेरेर के लेख्नु भन्नुभएको थियो त? के के लेखेको थियो?
हेरेर ब्रोकाउली, फर्सी, गाजर,
इङ्ग्लिसमा लेख्न लगाएको
होइन क्या त्यही किताबको
के नेपालीमा लेख्नु लगाएको? नेपालीमा पो फर्सी हुन्छ त अनि।
होइन क्या,
होइन क्या, गाजर भन्ने हुन्छ त होइन क्या? होइन, इङ्ग्लिसमा त्यसो लेख्नु लगाएको कि नेपालीमा भनेर सोधेको क्या।
होइन क्या, त्यही हेरेर लेखाइ भन्नुहुन्थ्यो, त्यही हेरेको हो क्या।
ए ड डा डी डी ड होइन कि ड, त्यस्तो डी घडी
घडी नङको यो को कुनको त सौदा हुन्न भन्नुहुन्थ्यो न।
त्यसै होला नि। पहिला एउटा उसले भनेको छ नि त, अगाडि हेर्ने तिमीले गाडी चलाउँछ नि, अगाडि हेर्ने ठुलो सिसा हुन्छ, पछाडि हेर्ने सानो मिरर हुन्छ, पछाडिको थोरै मात्रै हेर्ने हो, अगाडि ठुलो दुनियाँ छ त्यो हेर्नुपर्छ भन्ने त्यो मैले सुनेको थिएँ कि पहिला। अनि त्यही हो, मैले पछाडिको जिन्दगी त्यो सकिसक्यो, त्यो ठिकै छ, अगाडि के छ भन्ने सोच्ने क्या। उहाँ अब पढ्ने है नि, अगाडि के छ भन्ने त्यस्तै हो क्या।
सपना श्रृंखलामा मान्छेले आफ्ना सुन्दर सपना पुरा गर्न बटुलेका आँट, साहस र दृढताका कथाहरू समेट्नेछौँ। मान्छेका सपना र त्यस पछाडिका सङ्घर्षका यी कथाहरू देखाउन हामीलाई एनसेलले सघाएको छ।